सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमः। श्री दुर्गा सप्तसती पाठको यस स्वाध्यायमा यहाँ उपस्थित सबै महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। आज श्री दुर्गा सप्तसती पाठको पहिलो यो अध्याय हामी प्रारम्भ गर्नेछौँ। सर्वप्रथम शारदीय नवरात्रको आज घटस्थापनाको दिनको हजुरहरू सबैमा धेरै धेरै शुभकामना। हजुरहरू निरोगी रहनुहोला, शान्त सुखी जीवन व्यतीत होस्, समृद्धि प्राप्ति होस्, विद्या प्राप्ति होस्, अध्यात्ममा मन लागोस्। मेरो परिवारका तर्फबाट धेरै धेरै शुभकामना र यही प्रार्थना हामी गर्दछौँ। यहाँ पढ्ने सिलसिलामा अब यो पहिलो अध्यायलाई अलिअलि यसको अर्थ पनि बताउँदै हामी अगाडि जान्छौँ। अब यो हुनसक्छ अलि लामो पनि जाला, नवरात्रमा नै यो हाम्रो पूर्ण हुँदैन, यो लामो जान्छ। अब हेर्नुहोस्, यसैलाई विनियोगलाई सँगै पढ्नुहोस् अनि तलको जो ध्यान र यो श्लोकहरू छन् यसलाई मैले भनेपछि दोस्रो पालोमा उच्चारण गर्नुहोला। यसबाट हजुरलाई लाभ होला। सँगै पढ्दा भन्दा पनि पछि पढ्दा लाभ होला, किनकि उच्चारण कसरी आउने हो, कहाँनिर रोकिने हो, विनियोगमा सँगै जानु होला। फेरि प्रारम्भ गरिसकेपछि साना साना टुक्रा आए पनि त्यसलाई तुरन्त दोहोऱ्याइहाल्नु होला। जस्तै ऋषि रुवाच, हजुरहरूले पनि तत्काल भनिहाल्नु होला। यो ग्याप देखिन्छ कि भनौँ कि नभनौँ सानो हो भन्नेवाला, यो वाला हाम्रो निश्चित भयो है त। विनियोगबाट हजुरको यो प्रारम्भ गरौँ। ॐ प्रथमचरित्रस्य ब्रह्मा ऋषि महाकाली देवता गायत्री छन्दः नन्दा शक्तिः रक्तदन्तिका बीजम् अग्निस्तत्त्वम् ऋग्वेदः स्वरूपम् श्रीमहाकालीप्रीत्यर्थे प्रथमचरित्रजपे विनियोगः। अब यो पहिले दिन पनि हामीले हजुरहरूमा जानकारी गराएको हो। ब्रह्मा विष्णु महेश तीन चरित्रका तीन ऋषि, यसका ब्रह्माजी, यसमा यो प्रथम चरित्र महाकाली देवताका लागि यसमा वर्णन गरिएको छ। गायत्री छन्द, नन्दा नाम गरेकी भगवतीको यो शक्ति स्वरूप यहाँ बताइएको छ। बीज यसमा रक्तदन्तिका बीज, अग्नि यसको तत्त्व हो। यो कुन वेदको स्वरूप हो त भनेको पहिलो चरित्र ऋग्वेदको स्वरूप हो। तीन चरित्र तीन वेदका स्वरूप छन्। श्री महाकालीका प्रीतिका लागि, प्रसन्नताका लागि यो प्रथम चरित्रको पाठ अगाडि बढाइन्छ। ध्यानम्। ॐ खड्गं चक्रगदेषु चाप परिघान् शूलं भुशुण्डीं शिरः भन्नुहोस्।
ॐ खड्गं चक्रगदेषु चापपरिघां शूलं भुशुण्डीं शिरः।
ॐ खड्गं चक्रगदेषु चाप परिघान् शूलं भुशुण्डीं शिरः।
ॐ खड्गं चक्रगदेषु चापपरिघां शूलं भुशुण्डीं शिरः।
शङ्खं सन्दधतीं करैस्त्रिनयनां सर्वाङ्गभूषावृताम्।
शङ्खं सन्दधतीं करैस्त्रिनयनां सर्वाङ्गभूषावृताम्।
नीलास्मद्युतिमास्य पाददशकं सेवे महाकालिकाम्।
नीलास्मद्युतिमास्य पाददशकां सेवे महाकालिकाम्।
नीलास्मद्युतिमास्य पाददशकं सेवे महाकालिकाम्।
नीलास्मद्युतिमास्य पाददशकां सेवे महाकालिकाम्।
यामस्तो स्वपिते हरौ कमलजो हन्तुं मधुं कैटभम्। यामस्तो स्वपिते हरौ कमलजो हन्तुं मधुं कैटभम्। दुर्गा सप्तशतीको प्रारम्भ गरियो। यसको भाव बुझ्नु होला। कुन देवीको प्रीतिका लागि यो गरिँदैछ? महाकाली पहिलो चरित्रमा बुझ्नु होला है। महाकाली, दोस्रो चरित्रमा महालक्ष्मी, तेस्रो चरित्रमा महासरस्वती। अरू चिज ध्यान नरहे पनि पहिलो अध्याय पाठ गर्ने बेलामा म भगवती महाकालीका लागि यो ध्यान गर्दैछु, यो पाठ गर्दैछु, यो जप गर्दैछु भन्ने एउटा मनमा यो स्थिति आउनु पर्दछ। भगवतीका यहाँ हात आफै गर्नु होला। कति हात? 10 हात है। 10 हातमा 10वटा आयुध समातेकी। ओम परब्रह्म स्वरूपिणी भगवतीलाई नमस्कार छ। अब अगाडि बढौँ। खड्गम, एक हातमा खड्ग धारण गर्नु भएको छ, चक्र धारण गर्नु भएको छ। गदेषु, यहाँ फेरि धोका खान्छ, गदामा इषु छ यहाँ। गदेषु एक अर्थ होइन, गदा गदामा इषु, गदा र त्यसका साथमा इषु माने बाण हैन। गदेषु, गदेषुको अर्थ भयो गदा र बाण। चाप परिघान शूलम, चाप भनेको धनुष, परिघ भन्नाले परिघ, शूल भन्नाले शूल, भुसुण्डिम भुसुण्डी, शिरः एक हातमा शिर समात्नु भएको छ, शङ्खम शङ्ख धारण गर्नु भएको छ। यस प्रकार 10 हात भए है। सन्दधतिम हातमा धारण गरेकी, अब हात भन्नाले अगाडि आयो, करै हातमा धारण गर्ने महाकाली, त्रिनयना तीन नेत्र भएकी सर्वाङ्गभूषावृतम सबै आभूषणले आवृतम सजिएकी यस्तै भगवतीलाई नमस्कार गर्दछु। यो जोड दिनुहोस्, नमस्कार गर्दछु। नीलास्मद्युति, शरीरमा कस्तो छ? द्युति माने तेज कान्ति, नीलास्म नीलमणिका समान तेज छ। आस्य पाद दशकाम, आस्य भनेको मुख, पाद भनेको गोडा, मुख पनि 10वटा, गोडा पनि 10वटा। सामान्य रूपमा के हुन्छ? एक मुख भएपछि दुई गोडा हुन्छन्, एक मुख भएपछि दुई गोडा, 10 मुख भएपछि त्यसो अर्थ लगाउने भए 20 गोडा हुनुपर्छ, तर होइन। रावणको 10 मुख थिए, गोडा कति थिए? दुवै, कहीँ 20 भन्नु होला, विचार गर्नु होला है। यहाँ भगवतीका 10 मुख छन्, गोडा कति छन्? 10 छन् है। सेवे महाकालिका, यस्तै महाकाली भगवतीको म सेवन गर्दछु। सेवे, सेवनका धेरै अर्थ भए, भजन गर्नु, पूजा गर्नु। यामस्तो स्वपिते, याम अस्तौत स्वपिते, जसलाई सुतिरहेका बेलामा है, या सुतेपछि स्वपिते स्तौत स्तुति गरेका थिए। हरौ यस्ता कसलाई? भगवान विष्णुलाई। कसले स्तुति गरेका थिए? कमलजो, कमलबाट उत्पन्न भएका। को उत्पन्न भए कमलबाट? ब्रह्माजी। ब्रह्माजीले स्तुति गरेका थिए। हन्तुम मधु कैटभम, किन स्तुति गरेका थिए? हन्तुम मार्न, कसलाई? मधुम कैटभम, मधु र कैटभ नाम गरेका दैत्यहरूलाई मार्न ब्रह्माजीले विष्णुजीको, विष्णुजी केमा योग निद्रामा सुतिरहनु भएका यस्ताको स्तुति गर्नुभएको थियो। यस्तो महाकालिकां सेवे है, यस्तो महाकालिकालाई म सेवन गर्दछु। ल, यो प्रथम पटक भयो मेरो यो। ओम नमः चण्डिकायै।
ॐ नमः चण्डिकायै।
ओम ऐं मार्कण्डेय उवाच।
ॐ ऐं मार्कण्डेय उवाच।
यहाँ ऐं भनेर बीज मन्त्र लगाइयो है। बीज मन्त्र यो ऐंका बारेमा धेरै व्याख्या गर्नु अब परेन, पहिले दिन गरेको छु। यहाँ ऐं छ, बीचमा हजुरले क्लिङ भेटाउनुहुन्छ हैन, रिङ भेटाउनुहुन्छ, अन्तिममा 5 अध्यायदेखि पछि क्लिङ भेटाउनुहुन्छ। ऐं रिङ क्लिङ, 2 देखि 4 मा रिङ, 5 देखि 13 मा क्लिङ। यो मन्त्रले सम्पुट गरेको छ। बाँकी सम्पुटका कुरा मैले बताइसकेको छु। अब यहाँनिर ऐं भन्नाले यो मार्कण्डेयजीका साथमा केही अर्थ राख्दैन। ऐं आफैमा के का लागि दियो, यहाँबाट प्रारम्भ भयो। ऐं भन्नाले यो भगवतीको बीज मन्त्र हो। यसले महाकाली देवीका प्रीतिका लागि जो पहिलो पाठ गरियो यसलाई कभर गरियो, अर्थात् सम्पुट गरियो। सावर्णि सूर्यतनयो यो मनु कथ्यतेष्टमः।
सावर्णि सूर्यतनयो यो मनो कथ्यते।
निशामय तदुत्पत्तिं विस्तरात् गदतो मम।
निशामय तदुत्पत्तिं विस्तरादगतो मम।
सावर्णी भनेका सूर्य तनय, भगवान सूर्यका पुत्र भए। यी सूर्यका पुत्र सावर्णी नाम गरेका यो मनु कथ्यते अष्टमः, जसलाई आठौं मनुको रूपमा भनिन्छ। अहिले सातवां मनु, जम्मा मनु कति? 14, सातवां चलिरहेको छ। सातवां मनि आधा समय अगाडि गइसक्यो। अनि यो कल्पको आधा समय है, कल्पको आधा समय। अब आठवां मनुको हुनेवाला हुन् यसपछि यिनै सूर्यका पुत्र, यिनै सावर्णी, यो मनु यसपछि हुनेवाला हुन् यसो भनिन्छ। कथ्यते भने यसो भनिन्छ। निशामय तदुत्पत्तिं विस्तरात् गदतो मम। निशामय तदुत्पत्तिम, उनीहरूको यो पवित्र कथा, यो सुन्दर कथा, यो उत्पत्तिलाई विस्तारका साथमा गदतो मम, म यहाँ भन्दछु। भन्दछुको अर्थ भयो हजुरहरू त्यसलाई सुन्नुहोस्। महामायानुभावेन यथा मन्वन्तराधिपः
महामायानुभावेन यथा मन्वन्तराधिपः।
स बभूव महाभागः सावर्णिस्तनयो रवे।
स बभूव महाभागः सावर्णिस्तनयो रवेः।
मैले उच्चारण गर्ने बेलामा हजुरहरू पनि ह्रस्व दीर्घलाई हेर्नुहोला, कसरी उच्चारण भयो। आफूले पाठ गरेको आफ्नो मर्जीका अनुसारले पाठ नगर्नु, किनकि हजुरको मर्जी हजुरको घरमा छँदैछ नि, हैन? त्यहाँनिर मर्जीले पाठ गर्नुहोस्। यहाँले सुन्नुहोस्, सुनेपछि हजुरको शुद्धि पनि होस्, ह्रस्व दीर्घ यहाँ मिलाउनु होला। त महामायाका अनुभावले, कृपाले, अनुग्रहले यथा मन्वन्तराधिपः, यथा मन्वन्तरका अधिप भए, मन्वन्तरका स्वामी भए, स बभूव महाभाग सह कह सावर्णी, ती सावर्णी नाम गरेका जसरी मन्वन्तरका अधिपति भए, जो सूर्यका पुत्र हुन्, उनका बारेमा म भन्दछु। स्वारोचिषेन्तरे पूर्वं चैत्रवंश समुद्भवः।
स्वारोचिषेन्तरे पूर्वं चैत्रवंश समुद्भवः।
सुरथो नाम राजा भूत समस्ते क्षितिमण्डले।
सुरथो नाम राजा भूत् समस्ते क्षितिमण्डले।
स्वारोचिषेन्तरे, अन्तरे मध्ये बीचमा, यो भन्दा पहिले यो स्वारोचिष नाम भएको मन्वन्तर भइसकेको छ। यसमा चैत्र वंशमा एक राजा उत्पन्न भए। राजाको नाम सुरथ रह्यो, जो सम्पूर्ण पृथ्वीका स्वामी थिए, सारा भूमण्डलका राजा थिए। चैत्र वंशमा उत्पन्न भएका सुरथ नाम गरेका राजा। तस्य पालयतः सम्यक प्रजाः पुत्रानिवौरसान् बभूवो शत्रवो भूपाः कोला विध्वंसिनस्तदा।
बभूवो शत्रवो भूपाः कोला विध्वंसिनस्तदा।
अब उनले तस्य पालयत भन्नाले तस्य कसका बारेमा, जसको माथि कुरा आयो उसैका बारेमा। यी सावर्णी नाम गरेका राजाले सम्यक प्रजा पालयतः, प्रजालाई आफ्ना जो प्रजा थिए उनलाई कसरी पालन गरे? पुत्रानिव औरसान्, पुत्रानिव आफ्ना पुत्रका जस्तै।
अब पुत्रमा पनि भेद हुन्छ, मैले तिमीलाई पुत्र माने भनिदिन्छ हैन। कहीँनिर अलग अलग पुत्र भए, भाइको पुत्र भए, त्यसको र आफ्नो पुत्रमा भेद गर्नुहुन्छ नि हैन। पुत्र त पुत्रै हो हैन, तर भेद गर्छ। तर सावर्णीको त्यस्तो थिए, सुरथ नाम गरेका राजाको त्यस्तो थिएन हैन। सुरथ नाम गरेका राजाले जो आफ्नो प्रजालाई पालन गर्दथे, इव औरसान, इव औरसान, औरस हुन्छ आफ्नै पत्नीका गर्भबाट उत्पन्न भएका छोरा सरे, औरस पुत्र भन्नाले त्यसो विधिवत रूपमा विवाह गरेर ल्याएकी पत्नीका गर्भबाट उत्पन्न भएको पुत्रप्रति जो माया हुन्छ त्यो नै भाव भयो औरस पुत्र। बभूवु शत्रवो भूपा, अनि भूपा ती राजाका शत्रवो बभूवु अनेक प्रकारका शत्रु भए। कोला विध्वंसी नस्तदा, यी कोला विध्वंसी नाम गरेका क्षत्रिय उनका शत्रु भए। अब कोल नामको नगरी अब त्यहाँ आक्रमण गर्यो, नगरीलाई विध्वंस गर्यो, अनि उनै कोला विध्वंसी कहलाए, अनि उनै शत्रु बने। तस्य तैरभवद् युद्ध मति प्रबल दण्डिनः न्यूनैरपि शतैर्युद्धे कोला विध्वंसिभिर्जितः। सारा पृथ्वीका राजा थिए। अब पहिले कस्तो हुन्थ्यो भने पृथ्वीको एक छत्र सम्राट हुन्थ्यो, उसका अन्तर्गतमा ठाउँ ठाउँमा राजाहरू हुन्थे, छोटे राजाहरू। अनि उनीहरूले वार्षिक रूपमा जो मूल सम्राट छ, मूल सम्राटलाई कर बुझाउने। अब कसैले अब यदि स्वीकार गरेन, म बुझाउँदिनँ, म दिँदैन कर, मेरो राज्य हो, अनि उसका साथमा युद्ध हुने। कुरा बुझ्यो होइन? कर दिइरह्यो त ठिकै छ, ऊ पनि त्यहाँको राजा भयो अनि सम्राट त यो भइहाल्यो। त यहाँ यी कोला विध्वंसीहरूका साथमा तस्य सुरथस्य, सुरथ नाम गरेको राजाको तै अभवत युद्धम, युद्धम अभवत, युद्ध भयो। यो कस्तो थियो? आफ्नो शासनमा एकदमै तगडा, अति प्रबल दण्डिन, एकदमै ज्यादा दण्ड, यानि कि नियम एकदमै कठोर, कठोर नियम, कठोर शासन वाला यो सुरथ नाम गरेको राजा थियो। अनि यसको उनीहरूका साथमा युद्ध भयो। उनीहरूको संख्या कति थियो? न्यूनैरपि शतैर्युद्धे, युद्धमा संख्या कम भए पनि बहादुर थिए, लड्नमा तयार थिए। कोला विध्वंसी विर्जित, ती कम भएका संख्यावालाले यो सुरथ राजालाई हराइदियो, आफ्ना नगरबाट बाहिर भगाइदियो। ततः स्वपुरमायातो निज देशाधिपो भव।
ततः स्वपुरमायातो निजदेशाधिपो भव।
आक्रान्तः सह महाभागस्तैस्तदा प्रबलारिभिः।
आक्रान्तः स महाभागस्तैस्तदा प्रबलारिभिः।
अब त्यहाँबाट आयो, अब समस्त संसारको भूमण्डलको राजा रहेन, अब फर्केर आयो, जति आफ्नो मान्यवाला छन् त्यतिकैको राजा हुने भयो। निज देशाधिपो भवत्, आफ्ना देशमा आएर अधिप भयो। अब यहाँ आए त अब उनीहरूले सम्झे, भाइ हामीहरू पनि आफ्नो शक्ति सेनालाई एकत्रित गरौँ, यहाँ जित्यौँ त त्यहीँ गएर पनि जित्छौँ। अब उनीहरू बढ्दै आए। आक्रान्त स महाभाग तैस्तदा प्रबल अरिभि, एकदमै यी प्रबल शत्रुहरूबाट यी जहाँ राजा सुरथको राज्य थियो, जहाँ आफू बस्ने गर्दथ्यो, त्यहाँ आएर पनि युद्ध गर्न लागे। अमात्यैर बलिभिर्दुष्टैर दुर्बलस्य दुरात्मभिः। कोशो बलं चापहृतं तत्रापि स्वपुरे ततः। अब बाहिरबाट शक्ति आयो, आफ्नो देशमा आक्रमण भयो। अब मौका परस्त जति थियो उनीहरूले जे हात लाग्यो त्यही समाते गए। मन्त्रीहरूले आफ्नो भागमा जे थियो त्यही समाते, राजाको साथ कसैले दिएन। कोष जसका हातमा थियो कोषवालाले कोष समात्यो। अनि उनीहरूको आक्रमणको प्रतिकार गर्नतर्फ राजाको पक्ष दिन कोही पनि लागेनन्। अमात्य मन्त्री बलिभिर्दुष्ट, ती बलिया भए, दुष्ट भए। दुर्बलस्य दुरात्मभिः। अब ती राजा दुर्बल भएको देखे, कोषो बलम चापहृतम, त्यो कोषमा अधिकार हुन्थ्यो, कोषलाई पनि बलजब्ती गरेर अपहृतम उनीहरूले आफ्ना अधीनमा गरिलिए। तत्रापि स्वपुरे ततः, जहाँ आफ्नो नगरी थियो त्यसमा पनि आफ्नैले धोका दिए। अब बाहिरवालाले त आक्रमण गर्ने भयो नै, बाहिरवालाको आक्रमणको न्युमा भित्रीवालाले आफ्नैले आफ्नैलाई लुटेर गए। ततो मृगया व्याजेन हृतस्वाम्यः स भूपते। एकाकी हयमारुह्य जगाम गहनं वनम्। अब चारैतिर घेरिएको छ, थाहा भयो यिनीहरूले आफ्नो दाउमा लिइसके, कुन बेला मलाई भित्रभित्रै यहाँ मार्न बेर पनि छैन। अझ यसो गरौँ, मलाई त आज शिकार खेल्न मन लाग्यो भनेछ राजाले, किनकि त्यत्तिकै त फुत्कन दिने भएन नि, मारिदिने भए शत्रुहरूको घेरामा परेको, म आज शिकार खेल्न जान्छु भने मृगया ब्याजेन, शिकार खेल्ने बहानामा हृदय स्वाम्य, आफ्नो स्वामीपना सब नष्ट भइसकेको, स भूपति त्यो राजा सुरथ एकाकी, होइन आज मलाई सेना चाहिएन, आज म एक्लै हिँड्छु भनेर हिँडेछ। हयमारुह्य घोडामा चढेर जगाम गहनम वनम, त्यहाँबाट गहन वनतिर आफै हिँड्दै गयो। सतत्राश्रममद्राक्षित द्विजवर्यस्य मेधसः। प्रशान्तश्वापदाकीर्णं मुनिशिष्योपशोभितम्। अब वनमा गयो, तत्र आश्रमम अद्राक्षी, एक आश्रम देख्यो, कसको? द्विजवर्यस्य, त्यो द्विजहरूमा श्रेष्ठ, ब्राह्मणमा श्रेष्ठको मेधसः, मेधा ऋषिको आश्रम देख्यो। प्रशान्त स्वापदाकीर्णम, एकदमै प्रशान्त त्यो आश्रम, जहाँ विरोधी गतिविधि गर्नेवाला पनि विरोधी नहुने। जस्तै भनौँ न, मुसा र बिरालो विरोधी भए, ती दुवै पनि अमन चैनले बस्ने थिए। बाख्रा र सिंह बाघ सँगै बस्ने, सँगै पानी पिउने, यस प्रकारका अनेकौं मुनिहरूद्वारा, अनेकौं शिष्यहरूद्वारा त्यो सुशोभित भएको मेधा ऋषिको आश्रम थियो। त्यहाँ त्यो राजा सुरथ नाम गरेको त्यहाँ पुगेछ। तस्थौ किञ्चित सकालं च मुनिना तेन सत्कृतः। इतश्चेतश्च विचरस् तस्मिन् मुनिवराश्रमे।
अब त्यहाँ पुगेपछि राजा आयो, राजाको स्वागत गर्नु राज्यका प्रजाको कर्तव्य हो। मुनिले पनि आफ्ना राजा आएको देखेर आफूले गर्न सक्नेवाला सत्कार गर्नुभयो। तस्थौ किञ्चित सकालम, तस्थौ त्यहीँ बस्नुभयो केही दिनसम्म। अब उनको त घर जाने मनै थिएन हैन, राज्यमा फिर्ता के मुखले जाउँ, गएपछि त मारिदिने हुन्। त्यहीँ बस्ने विचारै थियो, त्यहीँ बस्नुभयो। अब के गर्थे त? इतश्च इतश्च विचरन्, यता पनि घुम्ने उता पनि घुम्ने। तस्मिन् मुनिवराश्रमे, ती मुनिवर मेधा ऋषिका आश्रममा यताउता घुम्दै त्यहीँ बस्नुभयो। सो चिन्तयत् तदा तत्र ममत्वाकृष्टचेतनः मत्पूर्वैः पालितं पूर्वं मया हीनं पुरं हित।
सोचिन्तयत् तदा तत्र ममत्वाकृष्टचेतनः मत्पूर्वैः पालितं पूर्वं मया हीनं पुरं हित।
अब त्यहाँ आश्रममा रहेको छ, राज्य सब अर्काले हत्याइसक्यो थाहा पायो, आफ्नो ज्यान बचाएर भागेको छ। सह चिन्तन अचिन्तयत् तदा तत्र, अब चिन्तन गर्न लाग्यो। ममत्वाकृष्ट चेतन, उसको हृदय के भयो? मेरा स्त्री, मेरा पुत्र, मेरा भाइ, मेरा बन्धु, मेरो सेना, मेरो राज्य, भूमण्डलको राज्य, मेरा कोष, मैले जम्मा गरेको धन, सबै सोच्न थाल्यो नि। ममत्व उत्पन्न भयो। मत पूर्वै पालितम पूर्वं, मैले रक्षा गरेको थिए पो उनीहरूको रक्षा भयो। अब म नभएर कस्तो भयो होला, कसरी खाइरहे होलान्, कसरी बसिरहे होलान्, कसरी राज्य सञ्चालन भइरह्यो होला। मदभृत्यैतैरसद्वृत्तैर्धर्मतः पाल्यते न वा। न जाने स प्रधानो मे शूरहस्ति सदा मद।
न जाने स प्रधानो मे शूरहस्ति सदा।
अब भन्छ मदभृत्यै, ती मेरा सेवकहरूले चलाएको राज्य असद्वृत्तै राम्रा त थिएनन् ती, दुष्ट हुन् तब त मैले भाग्नु पर्यो, आफ्नो ज्यान बचाएर। अब ती दुष्ट हुन्, अब उनीहरूबाट आशा कस्तो गर्दछ धर्मपूर्वक राज्य सञ्चालन गर्न? धर्मतः पाल्यते न वा, धर्मपूर्वक प्रजाको पालन गरेको छ कि छैन चिन्ता भयो प्रजाको। आफू कसरी पालन गर्दथ्यो? पुत्रा निवौ रसान आयो नि, औरस पुत्रका सरिक आफूले प्रजाको पालन गर्नेमा ती मेरा दुष्ट मन्त्रीहरूले, ती भाइ बिरादरहरूले अब यी प्रजाको पालन राम्ररी गरेका छन् कि छैनन्? नजाने स प्रधानो मे। अरे हात्ती त धेरै थिए, शूर हस्ती एकदमै बलवान हात्ती, सदा मदः, सदा मदः आफ्नो मदोन्मत्त रहने, एकदम मस्त रहनेवाला मेरो हात्ती अहिले के गर्दैछ होला? मम वैरिवशं यातः कान् भोगानुलप्स्यते।
मम वैरिवशं यातः कान् भोगानुपलप्स्यते।
ये ममानुगता नित्यं प्रसाद धन भोजनैः।
ये ममानुगता नित्यं प्रसादधनभोजनैः।
अब मेरो त्यस्तो हात्ती, त्यसलाई राम्ररी खानापिना दिए कि दिएनन्, भोजन दिए कि दिएन? मम वैरिवशं यातः, मेरा बैरीहरूको हातमा पर्न गयो। कान भोगानुलप्स्यते, अब कुन प्रकारको या कस्तो कस्तो त्यो भोगहरू प्राप्त गरिरहेको होला। ये ममानुगता नित्यम, जो मेरा अधीनमा थिए, प्रसाद धन भोजनी, प्रसाद धन भोजन यी पाउनाले जबसम्म पद थियो, धन थियो, खान पाउँथे, ये मम अनुगता मेरा पछि हिँड्थे। अब उनीहरू मबाट पद पनि पाएनन्, धन पनि पाएनन्, खान पनि पाएनन्, अब मेरा पछि किन आउँथे? अब यस्ता यिनीहरूले के गरिरहेका होलान्? अनुवृत्तिं ध्रुवं तेद्य कुर्वन्त्यन्यमहीभृताम्
अनुवृत्तिं ध्रुवं तेद्य कुर्वन्त्यन्यमहीभृताम्।
असम्यक् व्ययशीलैस्तैः कुर्वद्भिः सततं व्ययम्।
असम्यक् व्ययशीलैस्तैः कुर्वद्भिः सततं व्ययम्।
पहिले मेरो धन पाउँथे र मेरा पछि आउँथे, अब अर्को राजा भयो, उसले धन दिन्छ होला, खान दिन्छ होला, अब उसैका पछि लाग्यो होला। जो राजा त्यसैका पछि लाग्ने त हो नि, हैन? अब एउटा दुखी भयो भनेर त्यसका पछि अब को लाग्छ? जो गर्नु थियो गरे। असम्यक व्ययशील यस्तै, अनि खर्च पनि व्यवस्थित रूपमा नगर्ने। अब उनीहरूले असंयमित भएर कुर्वद्भिः सततं व्ययम्, अनेक प्रकारका दुष्टवृत्तिले युक्त भएर अनाप शनाप खर्च गरिरहेका होलान्। अनि कति कष्टले त्यो मैले पैसा सञ्चित गरेँ, अब पैसा उडाउनेवालाले हातमा कोष पायो, के छ हैन? यस्तै त हो दान। दान दिएन, भोग गरेन, अर्काको हातमा पर्यो, नासै त भयो उसका लागि। सञ्चितः सोति दुःखेन क्षयं कोशो गमिष्यति।
सञ्चितः सोऽति दुःखेन क्षयं कोशो गमिष्यति।
एतच्चान्यच्च सततं चिन्तयामास पार्थिवः।
एतच्चान्यच्च सततं चिन्तयामास पार्थिवः।
कति कष्ट गरेर मैले कमाएँ, मैले सञ्चित गरेँ, अति दुःखेन, अब त उनीहरूले के बाँकी राखे होलान्? क्षयं कोषः गमिष्यति, त्यो मैले जम्मा गरेको कोष पनि रित्तिन लाग्यो होला। एतच्चान्यच्च सततम, एतच्च अन्यच्च, यस प्रकारले यस्तो वाला कुरा, त्यस्तो वाला कुरा, हैन, यस्तो र त्यस्तो भन्ने वाला कुरा, यसो भयो होला, त्यसो भयो होला, सततम निरन्तर रूपमा चिन्तयामास पार्थिव, ती राजाले यस प्रकार रात दिन सोचिरहन्थे। अपस्ताए का होत है जब चिडिया चुग गई खेत। अब राजा रहेन, अब सोचेर के हुन्छ? सोच्नु पर्थ्यो पहिले। त्यसैले हातमा धन रहेको बेलामा सोच्नु, हैन, आफ्नो भोग गर्ने हो कि दान गर्ने हो कि भोलिका दिनमा नाश गर्ने हो। तत्र विप्राश्रमाभ्यासे वैश्यमेकं ददर्श सपृष्टस्तेन कस्त्वं भो हेतुश्चागमनेत्र कः।
तत्र विप्राश्रमाभ्यासे वैश्यमेकं ददर्श। सपृष्टस्तेन कस्त्वं भो हेतुश्चागमनेऽत्र कः।
एक एक पंक्ति पढौँला, अहिले दुवै पंक्तिमा गयो है। तत्र विप्राश्रमाभ्यासे, त्यो मेधा ऋषिका आश्रमका नजिकमा वैश्यम एकम ददर्श सह राजा, सुरथ राजाले एक वैश्यलाई देखे। सपृष्टः तेन, ती राजाले सोधे, कस्त्वं भो, ए भाइ को हौ तिमी? अब लाग्यो यो एकान्तमा यो पनि बसेको छ, एकान्तमा टोलाएको यो पनि बसेको छ, अनि म पनि एकान्तमै छु। हेतुश्चागमनेत्र कः, हेतु च अत्र आगमने कः, यहाँ किन आउनु भएको हो, यो आश्रममा किन बसिराख्नु भएको छ? सशोक इव कस्मात् त्वं दुर्मना इव लक्ष्यसे।
शोक इव कस्मात् त्वं दुर्मना इव लक्ष्यसे।
इत्याकर्ण्य वचस्तस्य भूपतेः प्रणयोदितम्।
भूपते
सशोक इव। अब छौ त एक्लै, तर शोकग्रस्त छौ। कस्मात् त्वं किन तिमी दुर्मना इव लक्ष्यसे, खिन्न मनवाला भएको दुर्मना दुखी मनवाला भए जस्तो किन देखिन्छौ? हृदयमा खुसी छ कि दुखी छ कहाँ देखिन्छ? हृदयको कुरा कहाँ पढिन्छ? मुखमा। हृदयमा खुसी भए मुख प्रसन्न हुन्छ, दुखी भए मन मुख दुखी हुन्छ, यस्तो देखिन्छ त्यहाँ। इत्याकर्ण्यवचस्तस्य भूपते प्रणयोदितम्। राजालाई प्रणाम गरेर त्यस वैश्यले यस प्रकार निवेदन गरे। प्रत्युवाच सतं वैश्यः प्रश्रया वनतो नृपम्। त्यही कुरा राजालाई प्रत्युवाच उत्तर दिए। सतम वैश्य त्यो वैश्यले प्रश्रया वनतो शिर झुकाएर प्रणाम गर्दै नृपम राजालाई। अब राजाको प्रश्न सुन्यो, शोकले किन ग्रस्त भएका छौ, दुखी मनवाला देखिन्छौ, एक्लै यहाँ आएर को हौ, कहाँबाट आयो यहाँ? अब मुनिको शिष्य भए त तापस वेशमा हुन्थ्यो। को हौ तिमी? वैश्य उवाच समाधिर्नाम वैश्योऽहमुत्पन्नो धनिनां कुले। अब हजुरहरूले एउटा अरू सिक्नुपर्नेवाला कुरा के छ भने हजुरले श्लोकको गिन्तीमा जहाँ जहाँ अङ्क दिएका छन् त्यसलाई एक श्लोक मान्नु पर्दछ। चाहे एक पद दिइएको होस्, चाहे एउटा पंक्ति दिइएको होस्, त्यसलाई एक श्लोक मान्नु पर्दछ। सादा पाठ गर्ने बेलामा त कुनै ज्यादा फरक पर्दैन यसको, तपाईले एक पद मान्नुहोस् कि दुई पद मान्नुहोस्, सादा पाठ गर्ने बेलामा केही फरक पर्दैन। तर हजुरले जब सम्पुट पाठ गर्नु गराउनुहुन्छ त्यस बेला एक एक श्लोकको अर्थ रहन्छ। कुरा बुझ्नुभयो? सम्पुट कसरी पढ्नु होला? जसरी वैश्य उवाचलाई सम्पुट पढ्नु छ, सर्वाबाधा विनिर्मुक्तो 19 पछि है, 19वां श्लोक पढ्नुभयो, सर्वाबाधा विनिर्मुक्तो धनधान्य सुतान्यतः मनुष्य मत्प्रसादेन भविष्यति न संशय। सर्वाबाधा विनिर्मुक्तो धनधान्य सुतान्यतः मनुष्यो मत्प्रसादेन भविष्यति न संशय। वैश्य उवाच सर्वाबाधा विनिर्मुक्तो धनधान्य सुतान्यतः मनुष्य मत्प्रसादेन भविष्यति न संशय। सर्वाबाधा विनिर्मुक्तो धनधान्य सुतान्यतः मनुष्यो मत्प्रसादेन भविष्यति न संशय। समाधिर्नाम वैश्योऽहमुत्पन्नो धनिनां कुले भन्नुहोस्। सुन्नुभयो त? यो सम्पुटको कुरा सुन्नुभयो, बुझ्नुभयो? यसरी गर्नुपर्छ। अब कति गर्छन् कति गर्दैन है, यसरी बडा यो क्लिष्ट हुन्छ। 7 दुना 1400 अतिरिक्त श्लोक पढ्नु पर्दछ। यसमा त कहीँ आधा आधाका श्लोक मिल्छन्, सम्पुटको मन्त्र त पुरा पढ्नु पर्यो। त वैश्यले भन्दछ समाधिर्नाम वैश्योऽहम् अहं समाधिर्नाम वैश्यः, म समाधि नाम गरेको वैश्य हुँ। उत्पन्नो धनिनाम कुले, म श्रेष्ठ धनिकहरूका कुलमा उत्पन्न भएको हुँ। पुत्रदारै निरस्तश्च धनलोभाद साधुभिः
पुत्रदारैर्निरस्तस्य धनलोभात्
विहीनश्च धनैर्दारैः पुत्रैरादाय मे धनम्।
विहीनस्य धनैर्दारैः पुत्रैरादाय मे धनम्।
म धनी परिवारमा जन्मे, तर अहिले के गरिदियो? मेरा पत्नीलाई धनको लोभ भयो, मेरा पुत्रहरूलाई धनको लोभ भयो। धन लोभाद असाधुभि, साधु भएनन्, असाधु भए, दुष्ट भए। पुत्रदारै निरस्तश्च, पुत्रद्वारा म पत्नीद्वारा निरस्त भए, अर्थात् घरबाट म धपाइए। मलाई उनीहरूले धन सम्पत्ति आफ्नो कब्जामा गरे, मेरी पत्नीले पनि पुत्रहरूका साथमा मिलेर मलाई घरबाट बाहिर धपाइदियो। विहीनश्च धनैर्दारै विहीनश्च, अब मसँग धनीको कुलमा उत्पन्न भएर पनि धन छैन, मसँग धन पनि छैन, अनि जन्म जन्मान्तरको साथ दिने भनिए कि दारै, दारा भने पत्नी, त्यसले पनि साथ छोडिदियो। धन सम्पत्तिका पछि लागि। पुत्रै राधाय मे धनम, मबाट मेरा पुत्रहरूले दाराले सब धन लियो, म त्यसबाट अब विहीन भएको छु। आदाय मे धनम, मे धनम आदाय, मेरो धनलाई लिएर मलाई बाहिर निकालिदियो। वनमभ्यागतो दुःखी निरस्तश्चाप्त बन्धुभे सोऽहं न वेद्मि पुत्राणां कुशला कुशलात्मिकां।
सोऽहं न वेद्मि पुत्राणां कुशलाकुशलात्मिकाम्।
अब मलाई धपाए त म वनमा आए, कहाँ जाउँ? आश्रममा आउनु त हो। वनम अभ्यागत, अब म यहाँ हेर महाराज, म त बडा दुखी भएको छु। यस्तो धनी व्यक्ति घरमा सम्पन्न भएको एक्कासी यो आश्रममा आउँदा त म त सब धनबाट हीन भए। निरस्तश्चाप्त बन्धुभे, अब आफ्ना स्वजनहरूद्वारा आफ्ना जसलाई आफ्ना भनियो यिनै आफ्नाले मलाई निकालिदिए। सोहं न वेद्मि पुत्राणां, अब म आफ्ना छोराहरूको स्थिति जान्दिनँ, कस्ता पो छन् बेचारा। कुशला कुशलात्मिका, कुशल अकुशलात्मिका, कुशल छ कि अकुशल छ, भलो छ कि कुभलो छ, राम्रो छ कि नराम्रो छ, यिनीहरूका बारेमा मलाई केही पनि थाहा छैन। अब चिन्तन अझ कसको गरिरहेको छ? उनै पुत्रहरूको। प्रवृत्तिं स्वजनानां च दाराणां चात्र संस्थितः।
प्रवृत्तिं स्वजनानां च दाराणां चात्र संस्थिता।
किं नु तेषां गृहे क्षेम मक्षेमं किं नु साम्प्रतम्।
किं नु तेषां गृहे क्षेमं अक्षेमं किं नु साम्प्रतम्।
म त यहाँ छु, म यहाँ भएको स्वजनानां प्रवृत्ति, ती आफन्त भन्नेवालाको प्रवृत्ति कस्तो छ? दाराणां चात्र संस्थिति, पत्नीको पनि स्थिति के छ मलाई केही पनि थाहा छैन। किम नु तेषां गृहे क्षेमं, उनीहरूको घरमा कल्याण छ कि अक्षेमं अकल्याण भइरहेको छ। किम नु साम्प्रतम, अहिलेको के अवस्था छ मलाई केही पनि थाहा छैन। कथम ते किम नु सद्वृत्ता दुर्वृत्ताः किम नु मे सुता।
कथं ते किं नु सद्वृत्ता दुर्वृत्ता किं नु मे सुता।
मे सुताः, मेरा पुत्रहरू कस्ता पो छन् अहिले। अब ती पहिले त सज्जनै थिए, पछि दुष्ट भए, घरबाट निकालिदिए, अझ दुष्टै पो छन् कि वा अब मलाई निकालेपछि सज्जन पो भइहाले। उनीहरू सद्वृत्ता दुर्वृत्ता वा, सज्जन भए कि दुष्टै छन्। कथम ते, कस्ता छन् मलाई केही थाहा छैन। चिन्ता राजा सुरथले पनि आफ्नै राज्यको गरे, आफ्नो धनको, आफ्नो कोषको, आफ्ना पुत्रहरूको। यस्तै यो समाधि नाम गरेको यो वैश्यले पनि त्यही अनुसारको सोच राखेको छ। राजोवाच यै निरस्तो भवान् लुब्धै पुत्रदारादिभिर्धनै।
ये निरस्तो भवानुद्धै पुत्रदारादिभिर्धनैः।
अब राजाले भन्छन् गजब गजब छ महाराज, हे वैश्य महाराज, यही निरस्त भवान, जसले हजुरलाई घरबाट निकालिदियो, किन? लुब्धै पुत्रदारादिभि, लोभीय धनमा, धनमा लोभीय हजुरलाई घरबाट बाहिर निकालिदियो, अझ उनैको फेरि चिन्ता, उनीहरू कस्ता छन् रे है। तेषु किं भवतः स्नेह मनुबध्नाति मानसम्।
तेषु किं भवतः स्नेह मनुबध्नाति मानसम्।
अब उनीहरूका प्रति हजुरका मनमा यस्तो स्नेह, हजुरका मनमा यो के कारणले आयो? उनीहरूले निकाल्यो। एक भन्छ नि, दरदरको ठोकर खानेमा हामीलाई मजबुर गरिदियो भन्नेवाला अवस्थामा पुर्याइदियो हैन। भिक्षा मागेर आश्रममा गएर खानु भनेको के हो? भिक्षा मागेर खानु त हो। अनि यस्तोमा पुर्यायो, अझ यहाँ पनि चिन्ता, मेरा छोरा कस्ता भए, मेरी पत्नी कस्ती भई, सज्जन भए कि दुष्टै छन्, धन छ कि छैन। वैश्य उवाच एवमेतद्यथा प्राह भवानस्मद्गतं वचः। एवं एतत् जे भन्दै हुनुहुन्छ महाराज, ठिक भन्दै हुनुहुन्छ। यथा प्राह, जुन कुरा भन्नुभयो यो उचित हो। भवान अस्मद्गतं वचः, मेरा बारेमा अस्मद्गतं वचः, मेरा बारेमा जो बोल्दै हुनुहुन्छ त्यो सही हो। किम करोमि न बध्नाति मम निष्ठुरतां मनः।
किं करोमि न बध्नाति मम निष्ठुरतां मनः।
यै सन्त्यज्य पितृस्नेहं धनलुब्धै निराकृतः। किम करोमि, के गरौँ महाराज, हैन भन्छन् नि, के गरौँ भने न बध्नाति मम निष्ठुरतां मनः, मेरो मन हो, मेरो निष्ठुरी मन हो। ती पहिले आफूले प्रेम गरेका प्रति अब मन मेरो अतिरिक्त जाँदैन, मन उनैमा जान्छ। यही सन्त्यज्य पितृस्नेह, जसले बुवालाई बुवा भन्न सकेन, पैसा आएपछि बुवालाई घरबाट निकालिदियो। अब यस्ता पुत्रहरूको त चिन्तन नगर्नु पर्ने हो, तर के गर्नु, यो आउँछ नि पछि। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। पुत्र जति कुपुत्र भए पनि माता पिता नभने पनि माता पिताले त सधैँ आफ्ना सन्तान नै भन्दछन्। किम करोमि न बध्नाति यही सन्त्यज्य पितृस्नेह, जसले पितृको स्नेहको त्याग गरिदियो। धन लुब्धै निराकृत, धनमा लोभी घरबाट बाहिर निकालिदिए। पति स्वजन हार्दम च हार्दिते स्वेव मे मनः। किमेतन्नाभिजानामि जानन्नपि महामते। पति स्वजन हार्दम च, माथि निराकृतदेखि लिएर आउनु पर्छ। यिनीहरूले निकालिदिए, पति भन्न सकेन, आफन्त भन्न सकेन, अनि हृदयमा यस्तो यिनीहरूले मेरा प्रति चिताए, तर पनि हार्दी तेषेव मे मन, मेरा हृदयमा चिन्तन उनीहरूको नै रहेको छ। अब यो सब मलाई थाहा छ, यिनीहरूले दुष्ट्याइ गरे, मेरो धन लुटे, मलाई मेरो धन हुँदा हुँदै पनि मलाई केही पनि धन दिएन, मेरो घर मेरो भवन हुँदा हुँदै पनि मलाई बस्न दिएन, घरबाट निकालिदिए, मेरा साथमा अत्याचार गरे, अपराध गरे। अब यिनीहरूको त मुख हेर्नु हुँदैन, यति मलाई थाहा छ। तर के गरौँ? जानन्नपि, यति सब मलाई थाहा छ, यो जानेर पनि मेरो मनले जान्न लागेको छैन, अर्थात् सम्झेको बुझेको छैन। अझ पनि मेरा मनमा उनीहरूप्रतिको ज्यादा माया छ। यद प्रेम प्रवणं चित्तं विगुणेष्वपि बन्धुषु
यत्प्रेमप्रवणं चित्तं विगुणेष्वपि बन्धुषु।
तेषां कृते मे निःश्वासो दौर्मनस्यं च जायते।
तेषां कृते मे निःश्वासो दौर्मनस्यं च जायते।
यत प्रेम प्रवणं चित्तम, उनीहरूको प्रेममा मेरो मन लागि परेको छ। उनीहरूले निकालिदिए तर मेरो मन त अझ पनि उनीहरूमा नै छ। विगुणेष्वपि, ती गुणवान होइनन्, गुणरहित हुन्, विगुणवाला हुन्, तर के गर्नु, आफ्ना हुन्, उनीहरूका प्रति राम्रै रहोस्, हैन? मेरो पनि सँगै वास भएको भए आफ्ना भाइहरूका साथमा, पत्नीका साथमा, पुत्रका साथमा वास भएको भए राम्रो हुन्थ्यो। तेषां कृते मे निश्वासो, यहाँ तातो तातो लामो लामो सास मैले फेरिरहेको छु, त्यसभन्दा बाहेक अरू केही गर्न सकेको छैन। दौर्मनस्यं च जायते, मनमा दुखी भाव उत्पन्न हुन्छ। करोमि किं यन्न मनस्ते स्वप्रीतिषु निष्ठुरम्।
करोमि किं यन्न मनस्तेष्वप्रीतिषु निष्ठुरम्।
ती निष्ठुरी छन् मलाई थाहा छ, तर मेरो मन त निष्ठुर छैन। करोमि किं, के गरौँ म, मेरो मनले मान्दैन। मार्कण्डेय उवाच।
मार्कण्डेय उवाच।
अब मार्कण्डेयजीले यहाँ भन्दै हुनुहुन्छ, ततस्तौ सहितौ विप्र तं मुनिं समुपस्थितौ।
ततस्तौ सहितौ विप्र तं मुनिं समुपस्थितौ।
अब ती दुवै यस प्रकारले कुरा गरिरहे। ततः तौ भन्नाले ती दुवै, को दुवै? एक राजा, राजाको नाम सुरथ, एउटा वैश्य, वैश्यको नाम समाधि। अब दुवै दुखी दुखी भए नि, अब ती दुखी दुखी भाइ भाइ भइहाले, अब साथी साथी भइहाले। अब दुखी दुखी आयो त अब उनीहरूको एउटै कुरा मिल्यो नि त, आफन्तहरूले लुटेर पठायो नि त, राजालाई पनि त्यस्तै भयो। अब ती के भए? दुखी दुखी मिले। दुखी दुखी मिलेर एक दोस्रासँग कुरा गर्न लागे, दुःख आदान प्रदान गर्न लागे। अब यस्तै मिलेर विप्र, यहाँ विप्र भनेर सम्बोधन हो, तम मुनिम समुपस्थितौ, तम मुनिम ती मुनिका को मेधा ऋषिका यहाँ समुपस्थितौ, ती समुपस्थित भए। समाधिर्नाम वैश्योऽसौ स च पार्थिव सत्तमः।
समाधिर्नाम वैश्योऽसौ स च पार्थिवसत्तमः।
कृत्वा तु तौ यथा न्यायं यथार्हं तेन संविदम्।
कृत्वा तु तौ यथा न्यायं यथार्हं तेन संविदम्।
अब समाधि नाम वैश्योऽसौ स च पार्थिव सत्तमः। अब ती दुवै यथा न्यायं भन्नाले ऋषिका आश्रममा रहे। अब ऋषिले दुवै साथी हुन् भनेर वैश्यलाई र राजालाई एकैनासो व्यवहार गर्ने त भएन, अलग अलग व्यवहार गर्ने भए मुनिले पनि। राजालाई राजोचित, वैश्यलाई धनिकोचित वैश्यका अनुसारले व्यवहार गरे। त्यहाँ रहेपछि अब उनीहरूको आपसमा त्यहाँ संवाद हुन्छ। उपविष्टौ कथा काश्चे चक्रतुर्वैश्य पार्थिवौ। अब त्यहाँ बसे एक ठाउँमा आश्रममा बसे अनि वैश्य पार्थिव ती दुवै एक आपसमा अब वार्ता गर्न लागे। को को? वैश्य र पार्थिव, ती राजा है। यसलाई पहिले पूर्णता दिउँ, फेरि चर्चा गरौँला। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा